अब हजुरको अनुभवबाट बुझ्न खोजेँ कि यतिका वर्ष हजुर जुन गाइने अन्कोलोजीमा लाग्नु भएको छ, हाम्रो देशमा कस्ता खालका प्रविधि पहिले थिए र अब कुन स्तरसम्म पुगेका छौँ हामी?
तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ पहिला धेरै चुनौतीहरू थियो, किनभने सीमित स्रोत साधनमा हामीले उच्चस्तरीय उपचार प्रदान गर्नुपर्ने नै हाम्रो लागि चुनौती थियो। तर अहिले धेरै फड्को मारिसकेको छ। अब नर्मल एउटा इक्जाम्पल लियो भने इभन हाम्रो प्याथोलोजी डिपार्टमेन्टमै भनौँ होइन, अब कहिलेकाहीँ यङ फिमेलहरू आइदिन्छ जसको लागि चाहिँ फर्टिलिटी भन्नाले चाहिँ फेरि बच्चा जन्माउन सक्ने अवस्थाहरू रहिरह्यो भने र रोग पनि निको हुनुपर्ने भयो। त्यस्तो अवस्थाहरू हुँदाखेरि कहिलेकाहीँ डिम्बाशयकै ट्युमर छ भने त्यसलाई इन्ट्रा भन्नाले अपरेसन गर्दा गर्दै नै पनि त्यसलाई निकालेर परीक्षणलाई पठाउने त्यो प्रविधि थिएन होइन, जसले गर्दाखेरि चाहिँ यदि यो नराम्रो रोग क्यान्सर हो भने अरू अन्य चिजहरू पनि निकाल्ने होइन भने चाहिँ हामीले फर्टिलिटी पनि प्रिजर्भ गर्न पायौँ उहाँको र अरू अन्य अर्ग्यानहरूमा पनि छुनु नपर्ने हुनसक्छ। अर्को भनेको चाहिँ अब जस्तो कतिपय कुराहरूमा हामीले जाँचहरूलाई पठायौँ यो चिजहरू निकालेर, तर कहिलेकाहीँ कहाँबाट आएको त हो, यो प्राइमेरी कुन अर्ग्यानबाट आएको, पहिलो कहाँबाट निक्लेको भन्ने कुराहरू नै अन्यल परिरहन सक्थ्यो भने त्यो कुराहरू आइएचसी सबै बाहिर नै जान्थ्यो भने अहिले धेरै जसो आइएचसी नेपालमै सम्भव छ। अब अरू हाम्रो रेडियोथेरापीमा पनि धेरै विकिरणको माध्यमबाट जुन क्यान्सरको उपचार हुन्थ्यो त्यो पनि धेरै चिजहरू अहिले राम्रो राम्रो मेसिनहरू आइसकेको छ। अब त्यो हिसाबले उपकरणहरू अब जस्तो रोबोटिक सर्जरी नै भन्छ, जुन रोबोटको माध्यमबाट क्यान्सरको उपचार गर्ने विधि छ, त्यो पनि हाम्रो नेपालमा आइसक्यो। यो बिएनबी अस्पतालमै पनि छ र भइ नै पनि रहेको छ। त्यस्तो चिजहरूले चाहिँ धेरै फड्को मारेको चाहिँ छ। अब तर पनि अहिले हामीलाई अझै पनि चुनौतीहरू नभएको होइन। एउटा त हाम्रो भौगोलिक अवस्थाले चुनौती दिइरहेको छ। मान्छेहरू चाहँदा चाहँदै पनि बाटोघाटोको कारण आउन नसक्ने, सम्पर्कविहीन भएर अवस्थाहरू राम्रो भइसकेको पनि फेरि जटिल अवस्थामा पुग्ने होइन। अर्को चाहिँ अब हाम्रै आर्थिक अभावहरूले गरेर पनि कहिलेकाहीँ ट्रिटमेन्टहरूलाई बिचमै छोडिदिनेहरू पनि देखिरहेका छौँ। अर्को चाहिँ हाम्रो एउटा स्टिग्मा भनौँ न, अझै पनि क्यान्सरलाई एउटा स्टिग्माको रूपमा लिएर बसिदिने, लाज, स्टिग्मा, अब होइन मलाई क्यान्सर भएको छ भनेर भनिहाल्न नरुचाउने, क्यान्सर भक्तपुर क्यान्सर अस्पताल भने यो अस्पतालको नामले नै मान्छे आउँदैन, किनभने यहाँ आएपछि मलाई त क्यान्सर भएको सबैले थाहा पाउँछ, त्यो किसिमको एउटा सोच मनसाय पनि छ अझै पनि। त्यो कारणहरू, त्यो अवस्थाहरू त अझै पनि रहेको र धेरै जस्तो अवेरनेस नभएको, अवेरनेसको कमीले गर्दाखेरि बेलैमै सचेत भएर हामी जचायौँ भने यो निको हुन्छ भन्ने कुराहरू थाहा नभएर पनि एकदम लेट स्टेजमा आउने अवस्थाहरू, यस्ता चुनौतीहरू चाहिँ अझै पनि रहिरहेको छ।
यो म पक्कै सहमत छु म्याम कि जति पनि पेसेन्टहरू छन् क्यान्सरलाई चाहिँ एकदमै घिनलाग्दो, एकदमै नराम्रो बिमारी मलाई लाग्यो भनेर सोच्छन्, तर जब कि अब त्यो भएको कुरा हो, सेल्सबाट केही समस्या आएको कुराहरू हो, त्यसलाई सही समयमै उपचार गरे त डेफिनेटली सबै कुरा ठिक नै रहन्छ।
हजुर।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच, समयमा, सबैमा।